नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ आजको नेप्सेको टेक्निकली के कस्तो अवस्था रहेको छ भनेर हेर्दा दुवै टाइम फ्रेम तिनवटै टाइम फ्रेममा hourly time frame, daily time frame र विकली टाइम फ्रेममा हामीले आजको नेप्सेलाई टेक्निकली के कस्तो अवस्था छ भनेर एनालिसिस गर्छौँ र आजको टप गेनर्स कम्पनीहरू, टप 10 गेनर्स कम्पनीहरूको पनि स्टक एनालिसिस गर्नेछौँ। सबैभन्दा पहिले लागौँ आजको यो चार्टतिर। यसै गरी आज देख्न सक्नुहुन्छ यहाँहरूले यो चार्टमा मैले विगतका दिनहरूबाट भन्दै आएको छु, यो सपोर्ट देख्न सक्नुहुन्छ, यो 2605 को सपोर्ट लिएर माथि गएको बजारले यो देख्न सक्नुहुन्छ। यसरी चाहिँ के गरेको थियो त, यहाँबाट ब्रेकआउट दिएको बजारले चाहिँ यहाँ आएर चाहिँ के गरेको छ त 2688बाट चाहिँ करेक्सन फेस गरेको अवस्था हामीले देख्छौँ है। यहाँसम्म आएर 2685सम्म आएर 2685बाट फेरि करेक्सनमा आएको अवस्था देख्छौँ। 2664 लगभग त्यो हाराहारीमा आएको अवस्था हामीले देख्छौँ अहिलेको अवस्थामा है। 2600 लगभग 2664सम्म आएको अवस्था देख्छौँ। आजको दिन चाहिँ हामीले यसरी हेर्छौँ भने अर्ली टाइम फ्रेममा हेर्छौँ भने देख्न सक्नुहुन्छ यहाँहरूले पहिलो आवरमा चाहिँ लगभग घटेकै थियो, दोस्रोमा पनि घट्यो, अनि तेस्रोमा पनि घट्यो, अनि चौथो आवरमा पनि लगभग घटेकै छ, तर बराबर सेम सेम क्यान्डल फर्म गरेको छ लगभग भनौँ न चौथो आवरमा पनि हल्का घटेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा आजको दिन चाहिँ हामीले के देख्यौँ भने चाहिँ नेप्सेले घटेर बन्द दिएको अवस्था हामीले देख्छौँ। आज टेक्निकली यसरी हेर्छौँ भने अब भोलिका दिन के कस्तो होला भनेर यो बुझ्छौँ भने हामीले अहिलेको अवस्थामा चाहिँ हामीले के बुझ्यौँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो यसको यो लो थियो, यो लो रहेको छ यसको अहिलेसम्मको। अब यो लोलाई चाहिँ भोलिका दिन के गर्ला यसले, अब या त यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ, यो देख्न सक्नुहुन्छ यो माथिको ट्रेन लाइन, अब यहीँबाट बाउन्स ब्याक देला या त यो देख्न सक्नुहुन्छ यो लो, यो लोसम्म आएर यहाँबाट बाउन्स ब्याक दिएला, यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ हल्का थप तलसम्म जान सक्छ, यो 2627सम्म जान सक्छ, यहाँसम्म 2630सम्मको एउटा लगभग डिमान्ड जोन रहेको छ, त्यहाँसम्म जान सक्छ। तर यहीँबाट बाउन्स ब्याक लियो भने चाहिँ यसले चाहिँ के गर्छ त भने चाहिँ हायर लो बनायो, हायर हाई बनाएर फेरि हायर लो बनायो अनि हायर हाई बनाएर माथि जान्छ भन्ने कुरो। यसलाई ब्रेकआउट गर्नु, 2684लाई ब्रेकआउट गर्नु र यसलाई यसरी यहाँबाट फर्केर गयो भने चाहिँ भोलिका दिनहरूमा चाहिँ हामीले यसरी अर्ली टाइम फ्रेमबाट हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो 2740देखि लिएर यो 2770को एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ, त्यसलाई पनि के गर्छ त यसले ब्रेकआउट गरेर अगाडि बढ्छ भन्ने कुरा यसरी टेक्निकली अर्ली टाइम फ्रेमबाट हेर्छौँ भने डेली टाइम फ्रेममा पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। डेली टाइम फ्रेममा यसरी डेली टाइम फ्रेममा पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने डेली टाइम फ्रेममा हामी हेरौँ। सबैभन्दा पहिले वान डेको टाइम फ्रेममा पनि हेरौँ हामी। वान डेको टाइम फ्रेममा यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ डेली टाइम फ्रेममा। अब डेली टाइम फ्रेममा हामी हेर्छौँ भने यसरी अहिलेको अवस्थामा चाहिँ यस्तो अवस्था सिर्जना गरेको छ, यही रेसिस्टेन्ट रहेको छ, यही र यही सपोर्ट रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब सपोर्ट भनेको यहाँहरूले देख्न सक्नुहुन्छ यो सपोर्ट र यो सपोर्ट देख्न सक्नुहुन्छ, यो 2605देखि लिएर यो 2630सम्मको सपोर्टबाट ब्रेकआउट दिएर बजारले अहिले अवस्थामा चाहिँ के गरेको छ त यहाँसम्म पुगेर 2600 लगभग यहाँसम्म 83सम्म यहाँसम्म पुग्यो भनौँ न, यहाँसम्म हाई बनायो, 2686सम्मको हाई बनायो, अनि त्यसपछि त्यो 2686सम्मको हाई बनाएर अहिले गएर के गरेको छ त यहाँ आएर बन्द दिएको छ 2664मा। भनेपछि भोलिका दिनमा चाहिँ अब हामीले हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यसको तल्लो यहाँसम्म यो आउन सक्छ। अब यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसको पहिलाको सपोर्ट नै यही रहनेछ, यहाँसम्म आउन सक्छ यो 2630सम्म। अब 2630लाई पनि गऱ्यो भने थप घट्न सक्छ यो, किनभने चाहिँ 2580सम्म जान सक्छ, 2605सम्म जान सक्छ र 2605लाई पनि ब्रेकआउट गरेर तलतिर गयो भने 2580सम्मको एउटा सपोर्ट जोन रहेको छ, त्यहाँसम्म आउन सक्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो नहोला, किनकि यसले यहाँसम्म आयो, यहाँसम्म आयो, यहाँबाट करेक्सन फेस गरेर आजको दिन र करेक्सन फेस गरेर अब भोलिको दिनमा चाहिँ निश्चय पनि 2600 लगभग 54सम्म यहाँबाट चाहिँ के गर्न सक्छ यसले फेरि यहाँबाट बाउन्स ब्याक दिएर यसलाई चाहिँ यो पहिलाको स्ट्याकलाई चाहिँ ब्रेकआउट गर्छ जस्तो छ। भोलिको दिनमा चाहिँ यसले 2600 लगभग भनौँ न आगामी साता वा भोलिको दिन यसलाई ब्रेकआउट गरेर माथि गयो भने अनि थप यसको के रहेको छ त रेसिस्टेन्ट भनेको यहाँ रहेको छ, यो strong demand zone support zone रहेको छ। यो 2740देखि लिएर यो 2770सम्मको यो एउटा स्ट्रङ रेसिस्टेन्ट पर्खाल रहेको छ र यो पर्खाललाई पनि लगभग ब्रेकआउट गरिदियो भने हामीले के बुझ्न सक्छौँ भने यो देख्न सक्नुहुन्छ। पुरानो हाई भनेको 2900 समथिङको रहेको छ, 27सम्मको यो हाईलाई पनि यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी यसरी देख्न सक्छौँ डेली टाइम फ्रेममा भने। केही इन्डिकेटर लगाएर पनि हेरौँ आज के कस्तो इन्डिकेटरले दिएको छ त। आरएसआईबाट हेरौँ सबैभन्दा पहिले, आरएसआईबाट कस्तो सिर्जना गरेको छ त। आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स, आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआईले के गरेको छ त भनेर हेर्छौँ भने एकदम मजाले यसले के गरेको छ त एउटा बुलिस डाइभर्जेन्स क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था हामीले सिर्जना गरेको देख्छौँ है। यसरी हेर्छौँ भने लगभग हेरौँ न, यहाँ ब्रेकआउट गरेको थियो अनि यसरी चाहिँ के गरेको छ त आरएसआईले यसरी चाहिँ के गरेको छ त बुलिस डाइभर्जेन्स क्रिएट गरेर हायर हायर लो बनाएर माथि गएको छ र आज चाहिँ के गरेको छ त एउटा हल्का करेक्सन गरेको छ, लगभग न्युट्रल जोनमा आएको अवस्था देख्छौँ। यसरी अझै एउटा यसरी लगाएर पनि हेरौँ, यो पनि यहाँ देख्न सक्नुहुन्छ आरएसआईको यसरी हेर्छौँ भने यहाँ पनि के गरेको छ त हल्का रिटेस्ट गर्न आएको देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा भनेको न्युट्रल जोनमा रहेको छ र भोलिको दिनमा चाहिँ निश्चय पनि एउटा राम्रो बाउन्स, भोलिको दिनै मैले तोकेर भन्दिनँ, तर आगामी साता चाहिँ यसको चाहिँ यो पर्खाल रहेको छ, मेन रेसिस्टेन्ट भनेको यो पर्खालसम्म चाहिँ जान्छ। यहाँबाट या त तल आउँछ या त यसले के गर्छ त यहाँबाट तल आइसकेर तल आएर यो ब्रेकआउट गरेर फेरि तलतिर जान सक्छ भन्ने। तर यो अहिलेसम्म चाहिँ यसको मेन टार्गेट भनेको चाहिँ 2740सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्छै गर्छ भन्ने कुरा हामी यसै विश्वस्त हुन सक्छौँ है यसमा। त्यसै गरी केही विकली टाइम फ्रेममा पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ भनेर। यसरी विकली टाइम फ्रेममा पनि हेर्छौँ भने, विकली टाइम फ्रेममा हेर्छौँ भने यो चुकलको सपोर्ट रेसिस्टेन्टबाट हेर्छौँ भने पुरानै, यसबाट हामीले यसरी देख्न सक्छौँ यो लगभग 2580देखि लिएर यो 2605सम्मको रहेको छ र यो 2740को मेन एउटा पर्खाल रहेको छ र यसलाई ब्रेकआउट गर्यो भने लगभग 2929सम्म चाहिँ यो जान सक्छ भन्ने कुरा हामी यसरी विकलीमा पनि हेर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ के गरेको त यो साताको लगभग भोलि अन्तिम दिनको कारोबार छ, आजको दिनको कारोबार यसरी हामी हेर्छौँ भने आजको दिनको कारोबारलाई चाहिँ यसरी हामी आजको दिनको कारोबारलाई चाहिँ यसरी हेर्छौँ भने आज के गरेको छ त भनेर हेर्छौँ भने यसले के गरेको छ त यसरी एउटा क्यान्डल स्टिक बनाएको छ, लगभग सपोर्ट जोन नजिकै रहेको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा चाहिँ यसरी हेर्छौँ भने अब भोलिको दिन चाहिँ यो क्यान्डल स्टिक कहाँसम्म जाला त भनेर हामी हेर्छौँ नि यो साता दिनको अब यसले यो लगभग भनौँ यहाँसम्म पुगेको थियो, यो साता लगभग कहाँसम्म पुगेको थियो भनेर हेर्छौँ भने यो एउटा टिक लगाएर पनि हेरौँ यसलाई, यसरी हेर्छौँ भने यहाँसम्म पुगेको थियो र यहाँबाट चाहिँ के गर्यो 2688बाट चाहिँ लगभग तलतिर आएको अवस्था देख्छौँ है। अब भोलिका दिन चाहिँ अन्तिम दिनको कारोबार रहेको छ, अब भोलिको दिन हामी कुर्न पर्छ। भोलिको दिन निश्चय पनि यसले 2740सम्म जाला। अब भोलिको दिन पनि केही बाउन्स ब्याक दिएर माथि, यहीँबाट बाउन्स ब्याक दिएर माथि गयो भने अब भनौँ भोलिको दिनमा हामीले चाहिँ यसरी हेर्छौँ भने भोलिको दिन अब कस्तो बनाउला, या त तलतिर आउला या माथि जाला होइन, यो झन् तल आउला या माथि जाला यो स्टिक क्यान्डल स्टिक अब यो तलतिर आउन पनि सक्छ माथितिर जान पनि सक्छ। तर भोलिको कारोबारले पनि चाहिँ हामीले धेरै कुरा बुझ्न सक्छौँ। तर मेन भनेको चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ आगामी साप्ता अब आइतबारदेखि चाहिँ के कस्तो क्यान्डल फर्म गर्छ यसले भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको चाहिँ हामीले चाहिँ 8 जुनबाट सुरु गरेको छ र आज आएर लगभग 11 भएको छ अनि भोलिको 12सम्मको यो क्यान्डल स्टिक रहेको छ र 12बाट 12, 13 अनि 14 भनौँ न 14 गतेबाट चाहिँ फेरि हामीले के बुझ्न सक्छौँ 15 गतेबाट चाहिँ फेरि एउटा नयाँ सन्डेबाट चाहिँ फेरि एउटा नयाँ क्यान्डल स्टिक फर्म गरेर यसले आगामी साताको के कस्तो रणनीति छ भन्ने कुरा हामी त्यसरी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ साताको क्लोजिङ आउन सकेको छ तर यसले चाहिँ 2688बाट चाहिँ तलतिर आइसकेको छ र यतिमै उयो गरेको छ। अब भोलिको दिनमा निश्चय पनि केही बढ्ला भन्ने कुरा हामी चाहिँ आशा गरौँ भन्ने कुरा। र यो किनकि यसले जसो भए पनि यो 2740सम्मको टार्गेट रहेको छ, यसलाई चाहिँ एचिभ गर्नतिर लाग्दै गरेको अवस्था हामीले यसरी देख्न सक्छौँ है यो विकली टाइम फ्रेममा पनि। त्यसै गरी आजको टप गेनर्स, टप 10 गेनर्सहरू, गेनर्स कम्पनीहरूमध्येमा 10वटा गेनर्स कम्पनीको एनालिसिस गरौँ के कस्तो रहेको छ त भनेर। सबैभन्दा पहिलो आजको स्टक रहेको छ यो एसपिडिबिएल, यो अर्थात् यो सिनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ। यसलाई वान डेमा लिएर आउँ। यसै गरी हेर्छौँ भने आज सिनर्जीको यसरी हेर्छौँ भने 346देखि बाउन्स ब्याक दिएकोले आज देख्न सक्नुहुन्छ 397को यो स्ट्रङ रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेर र 419को रेसिस्टेन्टलाई पनि यसले ब्रेकआउट गरेको अवस्था हामीले आज यसरी सिर्जना गरेको देख्छौँ है। एकदम राम्रो तरिकाले गएको जस्तो देख्छौँ। त्यस कारणले गर्दा लगभग बुलिस क्रसओभर नै गरेर यसले चाहिँ के गर्यो त यो पहिलाको हाईलाई चाहिँ अल टाइम हाई बनायो। अब चाहिँ यसरी हेर्छौँ भने यो एसपिडिबिएलमा चाहिँ एउटा छोटो करेक्सन आउँछ जस्तो देखिन्छ। अब करेक्सन आयो भने कहाँसम्म जाला भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हायर हाई बनायो, लो बनायो, अनि हायर हाई फेरि बनायो, यहाँ यत्रो दिन कन्सोलिडेट गर्यो, यहाँ हायर हाई बनायो। अब हायर हाई बनाएर रिटेस्ट गर्यो भने 419सम्मको रिटेस्ट गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यहीँसम्मको, यहाँबाट तल नआउला। यसलाई यहाँबाट तल आयो भने चाहिँ फेरि हल्का एउटा हामीले के देख्न सक्छौँ भनेपछि ब्रेकआउट अफ स्ट्रक्चर भएको देख्न सक्छौँ। 420 भन्दा तल चाहिँ सकेसम्म यो स्टक नआउला है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने 420को चाहिँ एउटा स्ट्रङ लगभग डिमान्ड जोन रहेको छ, त्यो डिमान्ड जोन रहेको छ, सपोर्ट जोन रहेको छ र यहीँबाट चाहिँ फेरि यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ भोलिको दिनमा चाहिँ हायर हाई बनाउनको निम्ति है। त्यसै गरी होइन यहाँ मात्रै होइन, यहाँसम्मबाट पनि आयो भने यहीँसम्मबाट पनि आयो हायर हाई बनाउन सक्छ, किनभने चाहिँ यो लो देख्न सक्नुहुन्छ, यो लो रहेको छ यसको अहिलेको अवस्थामा। तैपनि यहीँबाट बाउन्स ब्याक दियो भने झन् राम्रो होला भन्ने कुरा हो। तर यहाँ यसको लो भनेको चाहिँ हायर हाईको हिसाबले हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेको हिसाबले यो रहेको छ। तर सकेसम्म यो एउटा रेसिस्टेन्ट रहेको छ, दुईवटा रेसिस्टेन्टलाई यसरी ब्रेकआउट गरेर तलतिर नआउला। तर अहिलेको अवस्थामा चाहिँ हामी अरू हेर्नुभन्दा पनि 419लाई चाहिँ यसले ब्रेकआउट गर्नु भएन, ब्रेकआउट गऱ्यो भने 397सम्म चाहिँ आउन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो बुटोल पावर कम्पनी लिमिटेडको पनि हेरौँ। बुटोल पावर कम्पनी लिमिटेड 555बाट माथि गइसकेको छ, यसरी चाहिँ एकदम राम्रोसँगले गएको छ। यसलाई ट्रेन लाइन तानेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ अब यो ट्रेनकै भरमा हामी बस्नुपर्ने हुन्छ। एकदम ट्रेन लाइनले एकदम राम्रो तरिकाले माथि लाँदै गरेको अवस्था छ। अब यो ट्रेन लाइनलाई नै हामी सपोर्ट लिनुपर्ने हुन्छ। ट्रेन लाइनको जबसम्म ट्रेन लाइनलाई ब्रेकआउट गर्ने तबसम्म हामी सोच्नु पर्दैन। अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो जोनमा गएको छ। तर यसलाई चाहिँ मैले चाहिँ के भन्न चाहेँ भनेपछि देख्न सक्नुहुन्छ यहाँ करेक्सन फेस गर्यो अनि यहाँबाट फेरि उयो गयो। अब भोलि पनि एउटा छोटो करेक्सन फेस गरेर लगभग यो ट्रेन लाइनको माथिबाट नै करेक्सन फेस गरेर फेरि माथि जाला जस्तो देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मैले हेर्छु भने वेट एन्ड वाच गर्दा ठिक होला जस्तो देखिन्छ है यो स्टकमा बुटोल पावर कम्पनी लिमिटेड। त्यसै गरी RFL Reliance River Falls Power Limited company, यसको पनि हेरौँ। यसले पनि लगभग यो रेसिस्टेन्ससम्म आइपुग्न आँटेको अवस्था देख्छु। 675को एउटा रेसिस्टेन्स रहेको छ। यसले 666को रेसिस्टेन्सलाई चाहिँ आजको दिन चाहिँ ब्रेकआउट गरेको छ र भोलिको दिनमा चाहिँ निश्चय पनि 675सम्मको यो रहेको छ एउटा अर्को सपोर्ट। अब यसलाई पनि ब्रेकआउट गऱ्यो भने 703सम्म पुग्छ, 703लाई पनि ब्रेकआउट गऱ्यो भने 749सम्म पुग्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अब यसले करेक्सन फेस गर्छ जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब भोलिका दिन चाहिँ अब के कस्तो गर्ला, तर आगामी साता चाहिँ हामीले यसरी हेर्छौँ भने आगामी साता चाहिँ यसले चाहिँ अब यो कहाँसम्मको करेक्सन फेस गर्छ या करेक्सन फेस गर्छ या डाइरेक्ट यसलाई ब्रेकआउट गरेर जान्छ, त्यो चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ हामी प्रेडिक्सन गर्न सक्दैनौँ। किनभने चाहिँ भोलिका दिनमा चाहिँ यसले यो तिनटै सपोर्ट जोनलाई अब ब्रेकआउट गरेर एउटा सर्किट हानेर यसरी माथि गयो भने, जस्तै आज 47 अङ्कले बढेर माथि गएको छ, त्यसरी नै भोलिको दिन पनि यसरी बढ्दै गयो भने चाहिँ हामी भन्न सक्दैनौँ। तर अब चाहिँ यसले चाहिँ करेक्सन फेस गर्ने बेला भएको छ भन्ने कुरा हामी यो RFL river falls power लिमिटेडमा चाहिँ हामीले ढुक्कै देख्न सक्छौँ है। त्यसै गरी अर्को कम्पनी रहेको छ रिभर फल्स पछि कुन रहेको छ भनेर हेर्छौँ भने GLBSL, यो गुराँस लघु वित्तीय संस्था लिमिटेडको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो माथिको ट्रेन लाइनलाई तानेर हेर्छौँ भने यहाँ यो ट्रेन लाइनलाई हामी तानेर हेरौँ, यो ट्रेन लाइनलाई यसरी हेर्छौँ भने ट्रेन लाइन लगभग ब्रेकआउट गरेको अवस्था देख्छौँ, एकदम राम्रो कन्डिसनमा रहेको छ। यसलाई ब्रेकआउट गर्दै गरेर माथितिर गइसकेको अवस्था छ। र अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो लगभग 2728 लगभग भनौँ न 28लाई ब्रेकआउट गरेर माथि गएको छ र अहिलेको अवस्थामा चाहिँ 2748मा क्लोजिङ दिएको छ। भनेपछि 2728लाई एउटा सपोर्ट रेसिस्टेन्ट लगभग एकदम स्ट्रङ सपोर्ट जोन थियो, त्यसलाई ब्रेकआउट गरेर माथि गएको छ। भनेपछि अब भोलिको दिनमा चाहिँ यसको 2990सम्मको चाहिँ टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यसमा पनि। त्यसै गरी अर्को रहेको छ यो कुन कम्पनी रहेको छ त भनेर हेर्छौँ भने SIFC रहेको छ। यो SIFC Siri investment and finance company, यसको पनि हेर्छौँ भने आज 542लाई ब्रेकआउट गरेको छ। अब यसको रेसिस्टेन्ट भनेको चाहिँ यो 614 छ। या त यहीँबाट करेक्सन फेस गर्ला, या त किनकि यसले हायर हाई बनाइसकेको अवस्था देख्छौँ, त्यस कारणले गर्दा हायर हाई बनाएको कारणले गर्दाखेरि नि यो हाई लगभग एचिभ गरिसकेको छ यहाँ। अब यहाँ त या त करेक्सन फेस गर्ला या त करेक्सन फेस नगरिकन अब अहिले पनि यो देख्न सक्नुहुन्छ यो अल टाइम यसको चाहिँ 614सम्मको रेसिस्टेन्ट रहेको छ, यसलाई चाहिँ एचिभ गर्नु। अहिलेको अवस्थामा चाहिँ यसरी देख्छौँ भने हामीले चाहिँ के देख्न सक्छौँ भने या त करेक्सन फेस गर्छ, रिटेस्ट गर्न आउँछ, यहाँसम्मको रिटेस्ट गर्न आउँछ, या त यहाँसम्म रिटेस्ट गर्न आउँछ, या त यसले भोलि पनि रिटेस्ट गरेन भने 614लाई चाहिँ 100% एचिभ गर्छ भन्ने कुरा हामी यसरी विश्वस्त हुन सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हामी देख्छौँ भने अहिले भोलिको दिन चाहिँ 580सम्मै जाला, त्यसपछि करेक्सन फेस गर्न पनि सक्छ, या त 614 पनि सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने जबसम्म यसले यहाँबाट करेक्सन फेस गर्दैन, रेड क्यान्डल बनाउँदैन, तबसम्म चाहिँ यो वेट एन्ड वाच गर्दै ठिक होला जस्तो लाग्छ, या त करेक्सनमा हामीले बाई गर्दा ठिक होला जस्तो हामी चाहिँ देख्छौँ है। किनकि अहिलेको अवस्थामा चाहिँ यसरी माथि गइसकेको स्टक छ, भोलि गएर तपाईँहरूले यहाँ किन्नु होला ब्रेकआउट गर्यो भनेर अनि फेरि सत्त घट्दैला होइन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ के विचार पुऱ्याउनु पर्ने हुन्छ भनेर हेर्दाखेरि चाहिँ अब यसलाई ब्रेकआउट गरेर गयो भने 580लाई भोलि यसले यो रेसिस्टेन्स एचिभ गर्छ 614। अब यसलाई ब्रेकआउट गरेन भने आगामी सप्ताह यसले करेक्सन फेस गर्छ भन्ने कुरा हामी सिरी इन्भेस्टमेन्टबाट चाहिँ यसरी देख्न सक्छौँ है। त्यसै गरी एसएमजेसीको पनि हेरौँ। एसएमजेसीको पनि यसरी हेर्छौँ 528देखि लिएर 543सम्म रहेको छ, 543सम्म रहेको छ र यसलाई हामीले यसरी यो देख्न सक्नुहुन्छ यहाँसम्मको अहिले आएर 565सम्म पुगेको छ। 574सम्मको चाहिँ भोलिको दिन चाहिँ जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर 574लाई चाहिँ भोलिको दिन पुगेर भोलिको दिन त्यसैमा स्टप भयो भने यसले चाहिँ 600को टार्गेट चाहिँ एचिभ गर्छ जस्तो देखिन्छ। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने तल हायर हाई हायर लो बनाउँदै तलतिर आउँदै गरेको थियो, तर आज आएर चाहिँ के गरेको चाहिँ 81 यसले यहाँबाट बाउन्स ब्याक दिएको थियो, तर 600सम्मको यसको टार्गेट चाहिँ रहेको छ भन्ने कुरा हामीले यसमा पनि बुझ्न सक्छौँ है। त्यसै गरी अर्को कम्पनी रहेको छ कुन भनेर हेर्छौँ भने साहस ऊर्जा रहेको छ। यो पनि फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी रहेको छ। 508बाट ब्रेकआउट गरेर 545देखि लिएर 554सम्मको लगभग ब्रेकआउट गरेको छ। यो पनि एकदम राम्रो छ। 576सम्मको टार्गेट यसले एचिभ गर्छ है जस्तो देखिन्छ, एकदम नजिकै छ होइन, टार्गेटको नजिकै छ। त्यस कारणले गर्दा 576लाई पनि ब्रेकआउट गर्यो भने चाहिँ अझै पनि माथि जान सक्छ। यसको हाई भनेर हामीले यसरी छुट्याउँछौँ भने यहाँसम्मको रहेको छ, यो देख्न सक्नुहुन्छ 670सम्म जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यो स्टकमा। त्यसै गरी CHCL Syangdi hydro power company लिमिटेडको पनि हेरौँ, Chilime hydro power company limited sorry, यसले पनि ब्रेकआउट गरेको छ। अब भोलिको दिन या त करेक्सन फेस गर्ला या त करेक्सन फेस गऱ्यो भने कहाँसम्म आउँछ भनेर हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यहाँसम्म आउन सक्छ। हामीले यहाँ आयो भने फेरि बाई गर्न सक्छौँ। तर अहिले चाहिँ के गर्दै गरेको अवस्था भनेर हेर्छौँ भने यो चाहिँ माथितिर जाँदै गरेको अवस्था रहेको छ। यसरी चाहिँ सबै ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएको छ, एकदम सपोर्ट जोनबाट ब्रेकआउट गरेको छ, लगभग बुलिस किकर फर्म गरेर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। यो स्टकमा राम्रै कन्डिसनमा रहेको छ चिलेमी हाइड्रो पावर कम्पनी लिमिटेड। यो अझै बढ्न सक्छ भन्ने कुरो बुझ्न सक्छ र अत्याधिक मात्रामा बढेर गयो भने 633सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ। त्यसै गरी अर्को स्टक रहेको छ यो रुरु जलविद्युत कम्पनी लिमिटेड। यसको पनि हेरौँ। अहिलेको अवस्थामा हामी हेर्छौँ रुरुलाई हेर्छौँ भने लगभग 770सम्मको टार्गेट यसले एचिभ गर्न सक्छ, किनकि यो ब्रेकआउट गरेको अवस्था देख्छौँ, 719लाई ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दाखेरि पनि अब यो 750सम्म लगभग विकले पुगिसकेको छ। अब या त करेक्सन फेस गर्ला या त यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ 833सम्मको टार्गेट यसले एचिभ गर्छ भन्ने कुरा बुझ्न सक्छौँ। र 833लाई चाहिँ अहिलेको अवस्थामा नभनौँ, हामीले चाहिँ यो देख्न सक्छौँ यो हाई पहिलाको पुरानो हाई 780सम्म चाहिँ एकदम जान्छै जान्छ यो स्टक भन्ने कुरा यसबाट पनि हामी विश्वस्त हुन सक्छौँ है। यो कुन स्टक रहेको छ त भनेपछि रुरु जलविद्युत कम्पनी लिमिटेड रहेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ, यो कुन रहेको छ भनेर टप 10 कम्पनीहरूमध्येमा यो पनि हेर्छौँ भने यो United Idi Mardi RB hydro power company limited रहेको छ। यसको पनि हामी यसरी हेर्छौँ भने यो 540को सपोर्ट रहेको छ र यसको चाहिँ हामी यसरी रेसिस्टेन्स हेर्छौँ भने 600सम्मको रहेको छ। अहिले आएर 595सम्म छ। भोलिका दिनमा चाहिँ यसले ब्रेकआउट गर्यो भने निश्चय पनि आगामी दिनमा चाहिँ यसको यसरी टार्गेटै हामीले भनेर हेर्छौँ भने होल्ड गरेर जान्छौँ भने 649सम्म जान्छ। अब यहाँबाट करेक्सन फेस गऱ्यो भने चाहिँ यहाँसम्म आउन सक्छ भन्ने कुरो बुझ्न सक्छौँ है। अब करेक्सन फेस गर्छ या त यो टार्गेटसम्म जान्छ, यसलाई ब्रेकआउट गर्यो भने स्वतः यो यहाँसम्म जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है।